र पर्यटनको लागि हामीले एउटा डिपिआर तयार गरेका छौँ। एक लामसिङ डाँडामा यो संसारको सबैभन्दा अग्लो बुद्धको मूर्ति स्थापना गर्ने र छिमेकी मुलुक चाइनामा बुद्ध धर्म मान्ने छन्, अलिकति परतिर जापानमा मान्ने छन्, कोरियामा मान्ने छन्, विश्वभरिका यो बुद्धिस्टहरूलाई रामेछाप नगरपालिकाभित्र भित्र नपाए हुन्थ्यो भन्ने चाहना छ। तर भर्खर हामीले डिपिआर तयार गरेर सम्बन्धित पर्यटन मन्त्रालयमा केन्द्रमा नि बुझाएका छौँ, डिपिआरको फोटोकपी सहित लगेर मागपत्र, त्यसै तपाईँको हामीले प्रदेशमा नि बुझाएका छौँ। त्यसको बारेमा र हाम्रो लक्ष्य चाहिँ के हो भन्नुहुन्छ भने रामेछापको यो विभिन्न किसिमका मठ मन्दिरहरू छन्, हायुको छ, तामाङको छ, गुम्बाहरू छन्, त्यसपछि मगर सङ्ग्रहालय पनि खोल्ने हाम्रो लक्ष्य छ त्यो पर्यटन भित्राउनको लागि। भने यसरी अगाडि बढ्दै जाँदाखेरि हाम्रा मठ मन्दिर भनेको केवलेश्वर रामेछाप नगरपालिकाभित्र दुईटा मन्दिर छन्, हेर्नुहोस्, धेरै पुरानो र भीमेश्वर यो भीमसेन थान मन्दिर ल्याङल्याङमा र अर्को कुरो वडा नम्बर 5 डान्सिङ टारमा सबैभन्दा पुरानो महादेवको मन्दिर छ। यतातिर हामीले अलिकति फोकस गर्न खोजेका छौँ पर्यटनको लागि। र अर्को कुरो यो पूर्वाधारकोमा पर्यटनभित्र एउटा पूर्वाधार पनि पाटो जोडिँदो रहेछ। कस्तो पूर्वाधार भने काहीँ सिँढी बनाउनु पर्ला, काहीँ गोरेटो बाटो बनाउनु पर्ला, काहीँ मोटर बाटो बनाउनु पर्ला। यसको लागि पनि तपाईँहरूले अलिकति राय सल्लाह सुझाव दिनुहोला। र।